चामुण्डाविन्द्रासैनी नगरपालिका पछिल्लो समय जिल्लाकै नमुना बन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ। दैलेख जिल्लाका 11वटा स्थानीय तहहरूमा क्षेत्रफलको हिसाबमा सबैभन्दा सानो नगरपालिका यति बेला भने विकासको दृष्टिकोणले सबैभन्दा अग्लो स्थानमा रहेको छ। एक रिपोर्ट।
दैलेखको चामुण्डाविन्द्रासैनी नगरपालिकाले नगरभित्र सञ्चालित हरेक विकासका योजनाहरूलाई आफ्नो निगरानीमा राखेर अनुगमन गरिरहेको छ। नगरपालिकाले विशेष गरेर सडक आयोजनाहरूलाई महत्वका साथ अगाडि बढाएको हो। नगरभित्रका सडकहरूलाई खुल्ला रूपमा विस्तार गर्नुका साथै नगरपालिकामा रहेको जम्बुकाँध क्षेत्रको बजारलाई सुधारका लागि ग्राभेलको योजनालाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। आर्थिक वर्षको अन्ततिर भएकाले अनुगमनका साथै सम्पन्न योजनाहरूको भुक्तानी पनि दिने काम गरिरहेको छ नगरपालिकाले।
चाहिँ असारको 7 पहिलो हप्तासम्म चाहिँ हामी चाहिँ सम्पूर्ण चाहिँ योजनाहरू फर्चेट गर्ने पक्षमा गइरहेका छौँ।
पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन नगरपालिका भित्रका मठ मन्दिर लगायत पुरातात्विक सम्पदाहरूको निर्माण र जीर्णोद्धारमा जोड दिइएको छ। नगरपालिकाले शिक्षा क्षेत्रको विकासका लागि विभिन्न विद्यालयहरूमा नयाँ भवन निर्माणलाई पनि महत्वका साथ अगाडि बढाएको छ। नगरपालिकाले आफ्नो केन्द्रबिन्दु जम्बुकाँधको बतका चौर क्षेत्रमा नगर पार्क निर्माणका साथै वन रोकथाम र मिनी जूको अवधारणालाई समेत अगाडि बढाएको छ। नगरपालिकाले कृषि क्षेत्रलाई अगाडि बढाउन गाउँ गाउँमा आधुनिक कृषि प्रणालीको लागि पनि लघु कृषि आयोजनाहरू सञ्चालन गरिरहेको बताइन्छ। जनताको स्वास्थ्य र उपचारलाई मध्यनजर गर्दै नगरपालिकाले केही समय अगाडिदेखि नगर एम्बुलेन्स सञ्चालन गरिरहेको छ भने केही समयभित्रै नगरपालिकाको केन्द्रमा बिजुली बाल्ने लक्ष्यका साथ विद्युत विस्तार पनि भइरहेको छ।
नगरपालिका सदरमुकाममा विद्युतीकरण गरेर बत्ती बाल्ने तयारीमा छौँ र आउने आगामी 2 वर्षभित्र डिपिआर तयार गरी यो वर्ष नै डिपिआर तयार गरी 9 वडाको वार्ड कार्यालयमा विद्युतीकरण गर्ने, बत्ती बाल्ने हामी तयारीका साथ अगाडि बढिरहेका छौँ।
नगर गौरवको आयोजनाको रूपमा सुर्खेत जुम्ला कर्णाली लोकमार्गसँग जोडिएको र नगरका 1 देखि 9वटै ओडाहरूसँग गाँसिएको साङ्गेतडा पाल्त सडकको निर्माणका साथै युवाहरूको चाहना र नगरपालिकालाई खेलमैत्री नगरपालिकाको रूपमा अगाडि बढाउन नगरका दुई स्थानमा विशाल खेल मैदान निर्माण गरिरहेको नगर उपप्रमुख तारा शाही खत्रीको भनाइ छ।
खेलमैत्रीक वातावरण सिर्जना गर्न र विभिन्न विपदलाई पनि यो खेल मैदानका कुराहरूले विपदलाई पनि न्यूनीकरण गर्ने कुराहरू जोडिने भएको र खेल युवा युवतीहरू विभिन्न फिजिकलका कुराहरू खेल मैदानमा मार्फत जोडिने भएको हुनाले हामीले खेल मैत्रिक वातावरण सिर्जना गर्न यो चामुण्डाविन्द्रासैनी नगरपालिकाको पोखरेखालमा हामीले यो राष्ट्रिय मापदण्डको खेल मैदान यो रङ्गशाला नै हामीले तयार गर्ने तयारीमा छौँ।
आफूहरूले इतिहास र आफ्नो संस्कृतिको जगेर्ना गर्न नसकेको खण्डमा अस्तित्व नै सङ्कटमा पर्ने भन्दै नगर प्रमुख शाहीले त्यसका लागि नगरपालिका र आफू नयाँ योजनाका साथ अघि बढेको बताउनुभयो। यसरी यही रफ्तारमा आफ्नो तयारी योजनाका साथ नयाँ र आवश्यक मार्गमा नगरपालिका अगाडि बढ्ने हो भने चामुण्डाविन्द्रासैनी नगरपालिका जिल्लाकै नमुना नगरपालिका बन्नेमा दुई मत छैन। टिभी टुडे समाचारका लागि दैलेखबाट दिपेन्द्र कार्कीको रिपोर्ट।